भएको होस् है। अनि हामीले सुन्ने मात्र होइन, आज हामीले समय हुँदा नै आज यो समय अनि यो मौका चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। संसारमा हरेक कुराको समय परमेश्वरले बाइबलमा तोकिदिएको छ। मर्ने समय छ, बाँच्ने समय छ, जिउने समय छ, हाँस्ने समय छ, रुने समय छ है। त्यस कारणले हरेक कुराको समय बाइबलमा चाहिँ तोकिदिएको छ। त्यस कारणले गर्दा यो शरीरमा हुँदै नै हामीले चाहिँ आज साँचो ईश्वरलाई खोज्नुपर्छ। संसारमा दुःख छ, संसारमा कष्ट छ, संसारमा मृत्यु छ, संसारमा चाहिँ धेरैवटा दुःखहरू छ, धेरैवटा परिस्थितिहरू छ अनि धेरैवटा चिन्ता र फिक्री छ। किनभने किन आज संसारमा धेरै दुःख कष्टमा मानिसहरू जीवन बिताउँदैछ, मानिसहरूको घरमा रुवाबासी छ, मानिसहरू अशान्तिमा जिउँदैछ। किन जिउँदैछ भने मानिसहरूले चाहिँ साँचो परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दा, मानिसहरूले साँचो ईश्वरलाई नचिनेको कारणले गर्दा मानिसहरू आफआफ्नै नष्ट हुँदैछ, मानिसहरू आफआफ्नै दुःख भोग्दैछ, दुःख पाउँदैछ। त्यस कारणले गर्दा आज परमेश्वरमा चाहिँ दुःख छैन। यदि तपाईँले परमेश्वर